राष्ट्रिय स्वतन्त्र पार्टी कर्णालीमा त पहिला सकिन्छ, पार्टी बेथितिमा छ, पार्टी सिस्टममा छैन, विधिमा छैन, पद्धतिमा छैन।
के मदन खड्का जो तदर्थ समितिका सभापतिले आफ्ना मान्छे मात्रै राख्नु भयो यसमा?
मदन खड्काले यो म
सुशासनको नारा लिएर अगाडि आएको रासपामा जसले सुशासनको कुरा उठायो त्यो नै पछाडि हट्नुपर्ने, त्यहाँबाट निष्कासित हुनुपर्ने अवस्था आयो नि तपाईँको अवस्थाले त त्यही होइन?
भयो नि, अब त्यो त तपाईँहरूले बुझिसक्नु भएको छ।
नमस्कार, म गोविन्द खत्री। सूचना मार्गको यो विशेष संवादमा तपाईँलाई हार्दिक स्वागत छ। हामी विविध विषय र व्यक्तिहरूसँग संवाद गर्ने क्रममा आज हामी कर्णाली प्रदेशमा चलिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन अधिवेशनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र कुराकानीका लागि वीरेन्द्रनगर नगरपालिकाका कमिटीको संस्थापक सभापति हिरालाल वादी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार सबैलाई। यो प्लिज।
हामी यो प्रदेश अधिवेशन चलिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको कुराकानीको सङ्घारमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश अधिवेशन पहिलो पटक हुँदैछ, यस्तो दृश्य देखिएको छ अथवा यस्तो छताछुल्ल अवस्था देखिएको छ कि यो पुराना पार्टीहरूले लामो समय देखेका पार्टीहरूभन्दा बढ्ता गुटबन्दी, बढ्ता चर्चा परिचर्चा र विरोधहरू देखिराखेका छ। त्यसमा तपाईँकै पनि सामाजिक सञ्जालको पोस्टहरू छन्। खास के हो प्रदेश अधिवेशनमा के भइरहेको छ?
अब प्रदेश अधिवेशनको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सभापतिज्यूहरू आउनु भएको छ, पालिका सभापतिज्यूहरू आउनु भएको छ, वडा सभापतिज्यूहरू आउनु भएको छ। अब तपाईँको प्रतिनिधि चुनिएका साथीहरू हुनुहुन्छ र समर्थ त्यो यही पार्टीका सदस्यहरू, जिम्मेवार सदस्य म जस्ता एकदम अहिले म यसमा प्रतिनिधि त छैन, मलाई चाहिँ अब यो समानुपातिक तपाईँ बन्द सूचीमा भएको हुनाले मिल्दैन भन्ने अब मैले केन्द्रबाट पनि त्यो एउटा जानकारी प्राप्त गरेको कारणले मैले कहीँ कतै उम्मेदवारी त दिएन। र विशेष गरेर म जस्तै धेरै साथीहरू अहिले जुन यो प्रदेश अधिवेशनमा जोडिनु भएको छ, उहाँहरूले यति मात्रै यो जुन तपाईँले किचलो जुन यो हानथाप जुन यो विवाद चुलिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश अधिवेशनमा यो के हो भनेर तपाईँले सोध्दै गर्दा अब यो विवाद कसरी चुलियो, यो कसरी यो विरोध भइराखेको छ भन्ने कुरा म तपाईँलाई एक दुई लाइनमा म जानकारी गराउन चाहन्छु। विशेष गरेर त जुन केन्द्रीय हाम्रो पार्टी कार्यालयले सूचना गरेको थियो 2083 वैशाख 12 गते, वैशाख 15 गते, 15 गतेदेखि यता सङ्गठन विस्तार गरिएका जति पनि सङ्गठनहरू विभागहरू छ, विभागहरू छ, विभागहरूलाई चाहिँ स्वतःस्फूर्त रूपमा कर्णाली प्रदेशका रासोपा जिम्मेवार साथीहरूले यसलाई खारेज गर्नुपर्छ र 15 गतेदेखि उता जुन राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी चाहिँ अनुमति दिएको छ त्यसलाई कायम गर्नुपर्छ भन्ने तहबाट चाहिँ हामीले चाहिँ त्यो विषयमा चाहिँ आवाज उठाएका हौँ। जसरी चाहिँ अब त्यो चाहिँ एक चरण खारेज हुने जस्तो भयो। अस्तिको चाहिँ जुन तपाईँको चाहिँ उद्घाटन सत्रमा 67 जना काटेको भन्ने चाहिँ आयो पहिलो चरणमा चाहिँ। त्यसमा चाहिँ हाम्रा सांसद तपाईँको चाहिँ विपिन कुमार आचार्य, सागर ढकालज्यू लगायत हाम्रो केन्द्रीय सङ्गठन विभागका साथीहरू र IT सम्बन्धीका साथीहरू पनि आउनुभएको थियो। त्यो आउँदै गर्दा चाहिँ त्यो त्यतिखेर चाहिँ त्यो सूचना भयो, तर उहाँहरूले त्यो गरेको भनेर त म तपाईँहरूलाई जानकारी गराउँदिनँ, केन्द्रीय टिमहरूले त्यो गरेको भन्ने मैले त्यो जानकारी गराउँदिनँ, तर चाहिँ गर्नु पनि भएको छैन होला उहाँले। तर पछि चाहिँ फेरि आएर फेरि त्यो 67 अवैध भयो विभागहरू, 67 विभागमा जति चाहिँ पहिला यो नयाँ तहबाट जोडिनु भयो उहाँलाई चाहिँ खारेज गर्यो भने अरू पनि छानबिन गर्दा वैशाख 15 देखि यता बनेका चाहिँ विभागलाई चाहिँ खारेज गर्नुपर्छ र खारेज गरे पश्चात तपाईँको चाहिँ निर्वाचनमा जानुपर्छ भन्ने कुरा सबै आम यो कर्णाली प्रदेशका दसैँ जिल्लाका साथीहरूको माग थियो। त्यो मागलाई चाहिँ कहीँ कतै व्यवस्था सबैको
सबैको होइन, हजुर, सबैको होइन, केहीको जो वर्तमान अथवा निवर्तमान भनौँ सभापति मदन खड्का,
तदर्थ समिति बाहेक हजुरको कुरालाई नै मैले कन्टिन्यू गरेँ।
तदर्थ समितिका सभापति मदन खड्का र उहाँका पक्षका मान्छेहरू विभागबाट जुन मनोनित गर्ने थियो 300 जना अवैध हालियो भन्ने तपाईँहरूको कुरा होइन?
समिति अवैध हालियो भन्ने हामी सबैको कुरा, मेरो व्यक्तिगत पनि होइन, तर सबैको कुरामा मैले पनि अन्याय, मलाई पनि अन्याय कहाँ लागेको भन्नुहुन्छ भने जसरी चाहिँ 300 यहाँ तपाईँको 41 जना भन्ने भएको थियो, तर 341 जना यो अवैध हो, यसलाई चाहिँ खारेज गरेर स्वतःस्फूर्त रूपमा यदि लोकतन्त्रको एकदम स्वतन्त्र अभ्यास गर्ने हो भने त्यसलाई खारेज गरेर प्रतिस्पर्धाबाट चाहिँ हामीले अधिवेशन सम्पन्न गरौँ न भन्ने अधिकांश जिल्लाका साथीहरू लगायत समर्थक शुभचिन्तक सबैको आवाज थियो। तर अब त्यो चाहिँ अक्षरश पालना भएको देखिएन, सबै कायम भएर अहिले निर्वाचन भइराखेको छ, मतदान भइसकेको छ, अब अन्तिम चरणको रिजल्ट आउन अन्तिम चरणको अवस्थामा छ।
मतदान भइसक्यो, मतगणनाको अवस्थामा छ। प्रतिनिधिका लागि पालिका जिल्ला हुँदै जुन छनौट गर्नुपर्ने थियो त्यहाँबाट आएका प्रतिनिधि र जो मनोनित गर्ने प्रदेश समितिलाई जुन अधिकार थियो तदर्थ समितिलाई अथवा स्वतः रूपमा हुने एउटा मापदण्ड थियो विभागमा भएका सदस्यहरू, त्यसमध्ये जुन 341 को यहाँले कुरा गर्नुभयो त्यसले नै निर्वाचनको मत परिणाम क्लियर गर्यो होइन?
हो,
के हुन्छ मत परिणाम भन्ने कुरा मतदानमै जानु नपर्ने अवस्था भएको हो।
होइन, यस्तो हो, मतदानमा नजाने भन्ने त होइन।
यसमा के मदन खड्का जो तदर्थ समितिका सभापतिले आफ्ना मान्छे मात्रै राख्नु भएको यसमा?
अब यो मेरो भन्दा पनि अब यो तपाईँले छत्याछुल्ल तरिकाले तपाईँहरू मिडियाकर्मीहरूले यो कुरा पाउनु भएको छ।
तपाईँहरूको कुरा त्यही हो? तपाईँहरूले जुन
अब मैले मदन खड्काले आफ्नो मान्छे राख्यो भनेर मैले त्यसरी उहाँलाई आरोप लगाउन मिल्दैन। तर हाम्रो बुझाइमा के भयो भन्नुहुन्छ भने न प्रदेश समितिलाई जानकारी छ विभागमा आबद्ध गर्ने कुरामा, न तपाईँको प्रतिनिधि पठाउने कुरामा, न तपाईँको चाहिँ सबैबाट समावेशी भएर गएको अवस्था छ। भन्नुपर्दा तपाईँलाई यथार्थ भन्नुपर्दा वादी समुदायबाट अहिलेसम्म मैले प्रतिनिधित्व गरेको छु, तर चाहिँ त्यो समुदायको लिडरको हैसियतले पनि म के जानकारी गराउन चाहन्छु भनेपछि यो मिडियालाई तपाईँको न नगरमा छ, न जिल्लामा छ, न प्रदेशमा छ, विभेदपूर्ण
तपाईँहरूको प्रश्न के हो? तपाईँहरूको प्रश्न के हो? आफ्नो समुदायबाट सहभागिता भएन भन्ने हो कि भइरहेको निर्वाचनको प्रतिनिधि छनौटमा जालझेल भयो भन्ने हो?
होइन। होइन, यो समुदाय त मैले तपाईँलाई चाहिँ उदाहरणको हिसाबले मात्रै मैले तपाईँलाई जानकारी गराएको हो।
निष्कर्ष के हो तपाईँहरूको?
तर यो अब यो जालजेल भन्नुभन्दा पनि यो जालजेल तपाईँको चाहिँ जसरी चाहिँ सबैको सहमतिबाट तपाईँको प्रतिनिधि आउनुपर्ने थियो, त्यो प्रतिनिधि आएको देखिएन। विभागमा जसरी जति तपाईँको चाहिँ जुन 341 जना भन्ने थियो, 436 जना हाम्रो उसले प्रदेशले राख्न पाउने भन्ने त्यो व्यवस्था पनि तपाईँको हामीले बुझेका थियौँ। तर चाहिँ त्यो बुझ्दै गर्दा तर 341 जनामा पनि तपाईँको कहीँ न कतै न प्रदेश समितिलाई नै जानकारी छ, त्यो तदर्थ समितिका कतिपय जिम्मेवार तपाईँको मेजर पोस्टमै बसेका न तपाईँको त्यो साथीहरूलाई जानकारी छ या तपाईँको त्यो सदस्यहरूलाई जानकारी छ। अब हामी त सकेसम्म नयाँ राम्रो व्यक्ति आउनुपर्छ। जस्तै शिक्षा तपाईँको विभागमा अब त्यहाँ कतिपय मेरो सुन्नमा आए
त्यसमा नजाउँ, त्यति धेरै प्रसङ्गमा पनि नजाउँ। छोटो कुराकानी गरिरहँदाखेरि प्रदेश अधिवेशन जुन चलिरहेको छ त्यसका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दाखेरि मदन खड्काले आफ्नो पकेटका मान्छे अथवा आफूलाई भोट हाल्ने मान्छे मनोनित गर्नुभयो भन्ने कुरा त हो तपाईँहरूको, त्यही होइन?
होइन, त्यो यस्तो छ, मदन खड्काले अब मैले त अघि पनि भनिसकेँ, मदन खड्काले सामाजिक सञ्जालदेखि लगाएर व्याप्त रूपमा कतिपय व्यक्तिले पनि बोलेका कुरा तपाईँहरूले पाउनु भएको छ।
विरोध गर्नुको कुरा के हो तपाईँहरूले?
मैले त्यो भनिराख्नु चाहिँ पर्दैन, मैले चाहिँ म जतिको मान्छेले त्यो भन्न पनि सुहाउँदैन, म भन्दिनँ भने। तर चाहिँ यति मात्रै हो, अहिले पनि तपाईँको अहिले जुन चाहिँ अहिले यो अब मत चाहिँ जसरी चाहिँ अहिले काउन्ट भइसकेको छ, अब रिजल्टको अन्तिम चरणमा छ। अहिले तपाईँको जुन पराजित भएका जुन चाहिँ हाम्रा उम्मेदवारहरू भनौँ, उम्मेदवारहरू सभापतिज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग पनि अहिले तपाईँ केही चरणपछि जानुभयो भने मभन्दा धेरै कुरा के कति डिजाइन भएको रहेछ, के कति षड्यन्त्र भएको रहेछ, यो अधिवेशनमा स्वतन्त्र नागरिक आउन पाउने नपाउने, कसरी चाहिँ यो वातावरणलाई रोकिएको रहेछ भन्ने कुरा तपाईँले केही समयपछि अब सायद तपाईँ र हामी अहिले अन्तर्वार्ता गर्दै गर्दा
तपाईँकै मुखबाट सुनौँ न, सामाजिक सञ्जालमा तपाईँले तीव्र असन्तुष्टि व्यक्त गर्दै यो अधिवेशनका सन्दर्भमा थुप्रै कुरा लेख्नु भएको छ। अझ कुराकानी गरिरहँदाखेरि त तपाईँसँग म कुरा गर्दै गर्दा तपाईँ राजसभाको सदस्य भनेर कुरा गरौँ अथवा कुन उसमा कुरा गरौँ, तपाईँको सदस्यता नै निष्क्रिय भएको कुरा राख्नु भएको छ। फेरि अर्कोतिर तपाईँ राजसभाको बन्द सूचीमा समानुपातिक उम्मेदवार हुनुहुन्छ।
उम्मेदवार छु। प्लिज म तपाईँलाई यो विषयमा पनि जानकारी गराइहालेँ।
अब सदस्यता निष्क्रिय कसरी भयो, किन भयो, त्यो विषयमा त
तपाईँ अहिले हामी जति बेला कुराकानी गरिरहेको छौँ यो बेला राजसभाको सदस्य होइन, खारेजीमा परिसक्नु भएको छ,
अहिले यो बेलामा चाहिँ छैन।
खारेजीमा पर्नु भएको छ।
मेरो निष्क्रिय गराइएको छ। तर म चाहिँ अहिलेसम्म पनि म किन यो सदस्यता नभएका कारणले म चाहिँ सदस्य छैन भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी गराएको छु। त्यो अब मैले सामाजिक सञ्जालमा पनि पोस्ट गरेर धेरै तपाईँ जस्तै धेरै मिडियाकर्मीले पनि जानकारी पाइसक्नु भएको छ र विशेष गरेर अधिकांश कर्णाली प्रदेश देशैभरका साथीहरूले जानकारी पाइसक्नु भएको छ।
के कारण रहेछ त यो राजसभाभित्र आवाज उठाउने, विरोध गर्ने अथवा प्रणालीको कुरा गर्ने मान्छेहरूलाई स्थान नभएको हो?
अनि
सदस्यता नै खाइदिने भनेपछि त यो पुराना भनिएका पार्टीहरूभन्दा के फरक देखियो त? अरूका अधिवेशनहरू पनि यस्तै कुराहरू त दोहोरिन्थे, त्यही कुरालाई त रोक्नु पर्यो भनेको होइन जनताहरूले।
यहाँ चाहिँ प्लिज हो नि, त्यही हो, हाम्रो व्यथितिको विरुद्धमा, कुसंस्कारको विरुद्धमा, विधि पद्धतिभन्दा विरुद्ध गरिने कामका विषयमा मात्रै हामीले आवाज उठायौँ। आजका मितिसम्म तपाईँको यही मिडियाबाट म जानकारी गराउन चाहन्छु, जसरी मैले पोस्ट गरेको छु सामाजिक सञ्जालमा, मैले अझै पनि म विशेष गरेर जिल्लामा भएका जिल्ला पदाधिकारी, प्रदेशका अहिले अब यो नवनिर्वाचित पहिलाका तदर्थ साथीहरूलाई पनि कहीँ कतै मैले फल्ट गरेको, कहीँ कतै मैले पार्टीको अहितमा लेखेको, कहीँ कतै मैले चाहिँ पार्टी विपरीत मैले काम गरेको यदि भेट्नुहुन्छ, मेरो सामाजिक सञ्जालका स्ट्याटसहरू, मैले गरेका पोस्टहरू, मैले गराएका रिल्सहरू कहीँ यदि भेट्नुहुन्छ भने प्लिज म तपाईँहरूलाई यो 10 औँला जोडेर बिन्ती गर्छु, मेरो प्रमाण उपलब्ध गराइदिनुहोस्। म तपाईँहरूप्रति एकदम आभारी हुनेछु। म सच्चिने मौका मैले सुदृढ तहबाट चाहिँ लिनेछु भन्ने कुरा जानकारी गराउँछु।
तपाईँ कति सालमा सदस्यता, राजसभाको सदस्य भएको कति सालमा
मैले 2079 12 महिना 15 गते मेरो सदस्यता मैले लिएको छु।
स्वीकृत भएको छ? 2079 साल चैतको 15 गते सदस्यता लिएको मान्छे जति बेला राजसभाको अहिलेको जे स्थान छ त्योभन्दा पुरै फरक अवस्थामा थियो।
15 गते फरक अवस्थामा थियो। म त्यो विषयमा हजुरलाई
सुरुवाती अवस्थामा सदस्यता लिएको मान्छेले आज आफ्नो सदस्यता बचाउनका लागि यसरी हात जोडेर भिख माग्नुपर्ने अवस्था किन आयो त?
होइन, मैले त्यसरी भिख चाहिँ मागेको चाहिँ होइन। तपाईँले त्यो भनिहाल्नुभयो, धन्यवाद हजुरलाई। मैले सदस्यता बचाउनलाई मैले भिख मागेको होइन। मेरो अर्को अप्सन पनि छ, म समानुपातिक बन्द सूचीमा छु। मलाई यहाँबाट यहाँ नै सदस्यता अहिले मेरो त्यो त व्यक्तिसँग, त्यो समितिसँगको छलफल होला, त्यो कमिटीसँगको विशेष छलफल होला।
कसरी त्यो सूचीमा रहिरहेको छ र सदस्यतै नभएको मान्छे बन्द सूचीमा भइरहेको छ र? त्यो त प्रक्रियागत रूपमा त्यसपछि हट्ला नि त।
त्यो मैले अघि पनि एउटा स्ट्याटसमा तल लास्टमा लेखेको छु, केन्द्रको निर्देशन अनुसार केन्द्रको मूल्य मान्यतालाई आधार मानी म कानुनी प्रोसेसमा, प्रक्रियामा अगाडि बढ्नेछु। यदि कोही व्यक्तिले रिसिबीका कारणले अथवा फलानुले चाहिँ हामीलाई कहीँ न कतै हामीलाई जित्ने अवसर प्राप्त हुन्थ्यो, उसका कारणले हामी हार्ने भयौँ भन्ने तहबाट यदि निष्क्रिय गराइएको रहेछ अथवा चाहिँ समिति कमिटी नै बसेर निर्णय गरेर नै मेरो सदस्यता यो निष्क्रिय गराइएको रहेछ भने त्यो विषयमा मैले केन्द्रीय सभापति हाम्रा आदरणीय यो देशकै एउटा चाहिँ आशाको केन्द्रबिन्दु विशेष गरेर रवि लामिछानेज्यूसँग मैले उहाँ यो समितिले रहेछ भने रवि लामिछानेको रोबरमा बसेर उहाँहरूसँग चाहिँ के कति कारणले मलाई म हुन्छ 100% हुन्छ।
त्यो अवसर प्राप्त हुन्छ सभापतिलाई भेट्ने, आफ्नो कुरा राख्ने, त्यस्तो तपाईँहरूलाई त्यो एक्सेस छ, पहुँच छ।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति यति खुल्ला हुनुहुन्छ, विशेष गरेर म केन्द्रीय सभापतिज्यूलाई त अहिले यहाँबाट उच्च सम्मान गर्छु। विशेष गरेर उहाँकै कारणले यो पार्टीमा होइन त्योतिर पनि म त्यति स्वार्थ केन्द्रित चाहिँ म छैन।
त्यति नगरे त तपाईँहरूको सदस्यता फेरि पुनर्नवीकरण पनि नहोला नि, त्यो बाध्यता पनि होला।
म अहिले पनि तपाईँको मिडियाबाट भन्छु, मेरो सदस्यता बचाउनलाई म चाहिँ यो पार्टीमा हाबी भइराख्नलाई मैले पार्टी सभापति चाहिँ पूर्व आग्रह राखेर मैले उहाँसँग निवेदन चाहिँ गरेको छैन। मलाई
मेरो प्रश्न अथवा सन्दर्भ के थियो भने तपाईँ जस्तै कार्यकर्ता जो राजसभाको अहिलेको अवस्था दुई तिहाई सहितको सरकारमा भएको पार्टी, लिडिङ पार्टीको, रुलिङ पार्टीको सदस्य नभएर जो सुरुवातकै पार्टीको सदस्य भएर बसेका सदस्यहरू अहिले त्यहाँ सीमान्तकृत हुनुपर्ने अथवा पछाडि हुनुपर्ने र अरू काङ्ग्रेस, एमाले, माओवादी अरू पार्टीबाट गएका व्यक्तिहरू हाबी भए भन्ने कुरा पनि सामाजिक सञ्जाल वरपर छरपष्ट देखिन्छ। यो अधिवेशनमा पनि त्यो कुरा उठेको छ।
त्यसमा तपाईँहरूको चित्त दुखाइ हो अथवा वास्तविकता के हो?
होइन, यस्तो अब चित्त दुखाइ त नहुने भन्ने छँदै छैन। तपाईँले सोधेको प्रश्न पनि यो प्रश्नमा म हजुरलाई सम्मान गर्छु। किन भन्नुहुन्छ भने एउटा पछाडि पारिएको समुदाय, त्यसमा पनि यो समुदायले पनि प्रतिनिधित्व यो पार्टीमा गर्न पाउँछ। यो पार्टीमा कुनै विभेद छैन, यो पार्टी सबैको लागि सम्मान छ। माथि सोफामा बस्ने र भुइँमा बस्नेको लेभल एउटै हुन्छ भन्ने तहबाट हामी यो पार्टीमा जोडिएका थियौँ। तर आज हेर्दै जाँदा नगरदेखि तपाईँको चाहिँ जिल्ला प्रदेश हुँदै गर्दा अहिले सीमान्तकृत समुदाय, तपाईँको वादी समुदाय मात्रै सीमान्तकृत समुदायमा पर्दैन, 98 क्लस्टर सीमान्तकृत समुदायमा पर्छ।
जिल्ला
त्यो समुदायभित्र पनि कर्णालीमा 9 क्लस्टर सीमान्तकृत समुदाय छ। त्यो 9 क्लस्टरभित्र पनि तपाईँले अहिले एक पछि नै 9 क्लस्टर सीमान्तकृत समुदायको विषयमा म तपाईँलाई यति स्पष्ट पारेँ।
समुदायको त कुरा भइ नै हाल्यो, तपाईँले भनि नै हाल्नुभयो। हजुर, अर्को कुरा मैले भनेको सुरुवातमा लाग्ने कार्यकर्ताको अवस्था के छ त्यहाँभित्र?
त्यो म त्यो जानकारी गराउँछु, तपाईँले सोधिराख्नु भएको छ, म त्यो कुरा चाहिँ गरिहालेँ।
तपाईँहरू सुरुवातमा सदस्य त्यसमा के छ, उहाँहरूको अवस्था के छ त्यहाँ? तपाईँ त बाहिर आएर बोल्नुभयो, त्यहाँ बसिरहेको अवस्था के छ?
त्यो बसिराखेका संस्थापक साथीहरू त तपाईँको जो कि 2079 साउन 17 गते जसरी हामी यही सिटी हलबाट हामी जोखिम मोलेर हजुरलाई भन्नुपर्दा त विशेष गरेर कतिपय पार्टीका साथीहरूले त यसलाई चाहिँ आक्रमण गर्नुपर्छ, अट्याक गर्नुपर्छ, यसलाई ठोक्नुपर्छ भनेर हामी जस्ता मान्छेलाई उनीहरूले त्यो दाउ हेरिराखेको अवस्था थियो। त्यो अवस्थामा हामी सेफ ल्यान्डिङ गरेकै हो। यो पार्टी संरक्षण गर्नुपर्छ। त्यो पनि एउटा रविजीलाई जसरी हामीले न्युज 24मा जसरी उहाँले गरेका काम कर्म उद्धारका कारणले गर्दा यतिको व्यक्तिलाई चाहिँ यतिको व्यक्तिले यो पार्टी खोलिसकेपछि यो पार्टीलाई हामी जस्ता सचेत नागरिकले संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ र यो पार्टीमा जस्तोसुकै जोखिम मोल्न पनि बाध्य हामी हुनुपर्छ भन्ने कुरामा हामी जोडिएका हौँ। यो पार्टी रविजीलाई मात्रै उद्धार गर्न सकियो, रविजीको पार्टीलाई मात्रै बचाउन सकियो भने अब म भन्दैछु, प्लिज प्लिज मलाई यति टुङ्ग्याउनु दिनुहोस्।
त्यसरी जोडिएका मान्छेको अवस्था के छ अहिले? मैले त्यो प्रश्नमा
अब यसरी चाहिँ हामी जोडिएका मान्छे जो कि सङ्घर्ष अन्तर सङ्घर्ष गरेर हामी बाहिर जब चाहिँ हामी 12 जनाबाट जोडिँदै गर्दा हामी बाहिर फिल्डमा आउँदै गर्दा काङ्ग्रेसले एकातिरबाट हेर्ने, एमाले एकातिरबाट, माओवादीले एकातिरबाट हेर्ने, यिनीहरू के हुन् र भन्ने, यिनीहरू कहाँ पुग्लान् भनेर खिस्सी टिउरी गर्ने साथीहरू अहिले हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएको छ। मलाई उहाँहरूलाई त भन्न मन लाग्छ, यदि तपाईँहरू त्यतिखेर डराएर तपाईँहरू यो राजसभामा लाग्यो भने म निलम्बित हुन्छु, मेरा छोराछोरीले पाएका जागिर चाहिँ हटाइदिन्छ, जागिरबाट हटाइदिन्छ, अथवा चाहिँ मैले गरेको जुन ठेक्कापट्टाका कामहरू छ त्यो ठेक्कापट्टा पनि यिनीहरूले पेन्डिङमा राखिदिन्छन् भनेर तपाईँहरू देखिन डर मान्नु भएको थियो। प्लिज तपाईँहरू जुन तहबाट जसरी यो पार्टीमा जोडिनु भयो, स्वार्थ केन्द्रित राजनीति यदि रवि लामिछाने बालेन शाहको नेतृत्वबाट यदि चाहिँ एउटा नियम बनाएर कार्यान्वयन गरेर यस्ता व्यक्तिहरूलाई समयमा छानबिन गरेर साइड लगाउन सकिएन भने राष्ट्रिय स्वतन्त्र पार्टी कर्णालीमा त पहिला सकिन्छ, तर
देशैभरि
अन्य तपाईँको जिल्लाहरूमा अन्य प्रदेशहरूमा पनि सकिने कुरा चाहिँ म आज विशेष गरेर यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु। तपाईँ केन्द्र विशेष गरेर एकदम केन्द्रको लिडर नै अलिक केन्द्रित भइदियो भने तपाईँको दुर्घटना हुँदैन। कुनै पनि बच्चा बच्चीको संरक्षण गर्दा बुवा मम्मीको हात राम्रो भएन भने बच्चा बच्ची दुर्घटनामा पर्छ। छोराछोरी दुर्घटनामा पार्नु अभिभावकको दायित्व होइन। अभिभावकले गाइडमेन्ट यसरी गरिदिनुहोस् ताकि गलतलाई गलत र सहीलाई सही भन्ने कुरा तपाईँहरूले माथिबाट जजमेन्ट गरिदिनु भयो भने यो पार्टी हामी बचाउन सक्छौँ भन्ने कुरा म आज विशेष गरेर यो मिडियाबाट जानकारी गराउन चाहन्छु। म आजका मिति फेरि यो म एउटा कुरा यति जानकारी गराएँ, म आज फेरि तपाईँको मेरो पार्टी सदस्यता निष्क्रिय गरायो भन्ने त्यो तहबाट चाहिँ म आज तपाईँहरूलाई मैले निवेदन गरेको छैन।
तपाईँहरूले
निवेदन त धेरै गरेको थिएँ। पार्टी व्यथितिमा छ, पार्टी सिस्टममा छैन, विधिमा छैन, पद्धतिमा छैन भनेर मैले भन्दै गर्दा कहीँ न कतै म जस्तो एउटा सचेत नागरिकको कुरा सुनाइ भएको भए सायद आज आज आज
त्यस्तो भन्ने व्यक्ति नै सदस्यता जाने अथवा त्यहाँबाट निस्किनुपर्ने अवस्था आयो नि, होइन?
अवस्था आयो। म
सुशासनको नारा लिएर अगाडि आएको राजसभामा जसले सुशासनको कुरा उठायो त्यो नै पछाडि हट्नुपर्ने, त्यहाँबाट निष्कासित हुनुपर्ने अवस्था आयो नि तपाईँको अवस्थाले त त्यही होइन।
भयो नि। अब त्यो त तपाईँहरूले बुझिसक्नु भएको छ, पार्टी सदस्यता नै निष्क्रिय गराइदिनु भएको छ। अब मलाई त यो अचम्म लाग्छ, मैले सायद म लगायत हामीसँग जोडिएका जुन 2079 साउन 17 गतेबाट आएका यताका साथीहरू, तपाईँको पार्टी खोल्दाखेरि आएका साथीहरूका कारणले आज पार्टी यहाँसम्म आयो, आज उहाँहरूले राज गर्ने ठाउँ भयो।
पार्टी खोल्दाखेरिदेखिको
उहाँहरूलाई होला कहीँ न कतै अवसरको खोजीमा अब उहाँहरू आउनु भएको छ, स्वार्थ केन्द्रित भएर पनि कतिपय साथीहरू आउनु भएको छ। अब उहाँहरू अब अहिले नै तपाईँको चाहिँ प्रदेश मुख्यमन्त्रीको ताकेता गर्नुभएको छ, अहिले नै तपाईँको नगर सभा मेयरको चाहिँ ताकेता गरिराख्नु भएको छ, अहिले नै वडा अध्यक्षको गर्नुभएको छ, त भनेर गरिएको छ।
मेयरको
तर राष्ट्रिय स्वतन्त्र पार्टी हामीले त्यो तरिकाले टिका लगाएर पकेटबाट चाहिँ उम्मेदवारी कायम गरिन्छ भन्ने थाहा पाएको भए सायद म जोडिने थिएन होला। कहीँ कतै यो पार्टीलाई त्यो लेभलबाट यो स्टेपसम्म ल्याउँदै गर्दा कमसेकम उहाँहरूले हामीलाई धन्यवाद भन्नु पर्थ्यो, तर जहिले पनि हामीलाई बहिष्कार गरियो।
अबको के हो त? अब तपाईँ अपमान गरियो भन्ने तपाईँहरूको भनाइ हो,
कुनै पनि कार्यक्रममा हामीलाई इन्भल्भ गरिएन, कुनै पनि स्थानमा हामीलाई सम्मान दिएन, जहिले पनि अपमान गरियो। तर यति मात्रै म तपाईँहरूको आज यो मिडियाबाट जानकारी गराउन चाहन्छु। तर मैले यति धेरै भन्दै गर्दा मलाई के लाग्छ, म व्यथितिको विरुद्ध बोल्ने मान्छे हो। थिति विधि र पद्धति विरुद्ध कसैले काम गर्छ भने बहिष्कार गर्ने मान्छे हो।
त्यही भएर तपाईँको सदस्यता नरहने अवस्थामा पुग्यो भन्ने तपाईँको निष्कर्ष हो।
गलतलाई गलत भन्ने भएको कारणले गर्दा आज मलाई कुनै न कुनै डिजाइनबाट मेरो सदस्यता निष्क्रिय गराइएको छ। तपाईँहरू निष्क्रिय गराउने एकदम विशेष यो टिमलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
को टिम हो तपाईँले लक्षित गर्न खोजेको, कसले हो?
केन्द्र यो टिम भन्नालाई अब प्रदेश जिल्ला यो बिचमा हो, केन्द्रमा मैले बुझेको छु।
अहिले आएको जिल्लाको प्रदेशको नेतृत्व जे छ त्यसले तपाईँलाई हटायो भन्ने
केन्द्र यो दुई तहबाट मेरो सदस्यता निष्क्रिय भएको भन्ने मैले पनि केन्द्रमा मैले अघि मात्रै बुझेको छु। यहाँबाट त्यस्तो हुँदैन, त्यतैबाट भएको हुनुपर्छ। हामी भोलि आइटीको टिमसँग यो विषयमा कुरा गर्छौँ भन्ने कुरा पनि मलाई चाहिँ केन्द्रबाट जानकारी भएको छ। मैले यो विषयमा खोज तलास गरेको छु, म त्यो जानकारी गराउँछु।
तपाईँले यो किसिमको व्यवहार भोगेको कुरा जानकारी गराउँदै गर्दा अबको तपाईँको यात्रा के हो? रासोपा नै हो अथवा अघि भने जस्तो सामाजिक अभियन्ता हो अथवा अरू पार्टीमा जोडिने हो, के हो तपाईँको अबको भविष्य?
म अरू पार्टीमा त म जोडिन्न, मैले तपाईँहरूलाई अहिले जानकारी गराउँछु। यदि म भएछु भने म सामाजिक अभियन्ताकै रूपमा यो पार्टीबाट यदि निष्कासन नै मलाई यो पार्टीमा आबद्ध गर्ने कुरामा रविजीलाई नै म सोधेर, रवि लामिछाने हाम्रो केन्द्रीय पार्टी सभापति रवि लामिछानेज्यूलाई नै सोधेर तपाईँको काम कर्म तपाईँको उद्धार धेरै राम्रो छ, म तपाईँको पार्टीमा आबद्ध हुन्छु भन्दै गर्दा जोडिनुहोस्, राम्रो काम गर्नुहोस्, भोलि तपाईँहरू जस्तो पछाडि पारिएको समुदायको प्रतिनिधित्व हामी गराउँछौँ भन्दै गर्दा म यो पार्टीमा जोडिएको हुँ। तर यो पार्टीमा केन्द्रले जबसम्म चाहिँ केन्द्रले जबसम्म
तर तपाईँलाई हटाउँदाखेरि सदस्यता पनि हटाउँदाखेरि एकपल्ट स्पष्टीकरणको मौका पनि नदिएर तपाईँलाई कारणै थाहा नभइकन खोज्दै जाँदा त तपाईँको सदस्यता छैन।
छैन। अब मैले त यति मात्र अघि पनि मैले अनुरोध गरेँ तपाईँको मिडियाबाट, मलाई कुनै प्रमाण देखाइदिनुहोस्, तपाईँहरूले मलाई सदस्यता निष्क्रिय बनाएको कुराप्रति एकदम म आफूलाई गर्व गर्नेछु, ताकि मैले कमजोर गरेको थिएँ, मलाई अभ्यास गर्ने एउटा त्यो लाइनबाट चाहिँ तपाईँहरूले मलाई जानकारी गराइदिनु भयो भन्ने कुरा।
तपाईँ अलि अस्तिसम्म प्रदेश अधिवेशनको चर्चा भइरहँदाखेरि स्वयं तपाईँ नै सभापतिको आकाङ्क्षीको रूपमा प्रस्तुत गरिरहनु भएको देखिन्थ्यो।
जिल्लाको तहमा थियो, प्रदेशमा म थिएन।
जिल्लाको सभापतिकोमा तपाईँको आकाङ्क्षा थियो, त्यति बेलै तपाईँको त्यो डिजाइन गरेर सदस्यता निष्क्रिय पारेको हो कि भन्ने तपाईँको आशंका हो अथवा त्यो बेला तपाईँलाई जानकारी थियो कि छैन?
जिल्लाको तहमा मलाई धेरै मिडियाले जिल्लाको होइन, त्यो बेला चाहिँ मेरो सदस्यता निष्क्रिय थिएन। मैले आजभन्दा लगभग 4 दिन अगाडि, लगभग 4-5 दिन अगाडि हेरेको छु मेरो सदस्यता, तर चाहिँ कायम मैले देखेको हो। तर अब कारणवश अब मेरो बाबा पनि बिरामी भएको हुनाले म अलिकति उताको पनि प्रेसर मलाई भइराखेको हुनाले मैले अब धेरै कुराहरू हेर्नुपर्ने, सामाजिक अब काम गर्दै गर्दा धेरै मान्छेहरू अप्ठ्यारोमा परेर आउँदै गर्दा हिराजी कता हुनुहुन्छ, हामीलाई सहयोग गर्नुहोस्, उद्धार गर्नुहोस् भन्दै गर्दा म त्यता लाग्ने क्रममा केही 4-5 दिनभन्दा एक हप्ता 10 दिन पहिला यदि निष्क्रिय गराइएको रहेछ भने मलाई त्यो थाहा भएन। तर जिल्ला अधिवेशन हुनुभन्दा भएको दिनसम्म मेरो सदस्यता सुरक्षित छ।
ठिक छ,
तर अब यता आउँदाखेरि कहीँ कतै प्रदेशमा पनि सभापति ताकेता गर्छ कि त, हिरालाल बादीले उसले चाहिँ अरू नभए पनि धेरै साथीहरू कमाएको छ आफ्नो कर्मबाट, तर उसलाई नै सायद प्रदेशमा पनि भोट गर्छन् कि भन्ने त्यो डरका कारणले यदि सदस्यता निष्क्रिय गराइएको रहेछ भने म त्यो विषयमा जानकार छैन। बाँकी कुरा चाहिँ म फेरि चाहिँ प्रदेशमा लड्दिनँ भन्ने कुरा त मैले आजभन्दा लगभग एक महिना अगाडि पनि मैले जानकारी गराएको थिएँ। त्यो अवस्थामा तपाईँको चाहिँ मैले भनिसके पश्चात अब म मेरो सदस्यता निष्क्रिय गराउनु पर्ने केही पनि थिएन। ठिक छ, धन्यवाद। म त तपाईँहरू सबै जतिले हेर्नु भएको छ देश विदेशदेखि, यो मैले अहिले मलाई जसरी यो मिडियाले मलाई अवसर दिएको छ, जतिले हेर्नु भएको छ सक्नुहुन्छ सकारात्मक कमेन्ट गर्नुहोस्, सक्नुहुन्न प्लिज मलाई मेरो कमजोरी के देख्नुहुन्छ जस्ताको तस्तै लेखिदिनु होला, बढाइ चढाइ नगरिदिनु होला भन्ने कुरा पनि म सबै देश विदेशमा हेर्ने साथीहरूलाई, यो टेलिभिजन हेर्ने साथीहरूलाई जानकारी गराउँछु। र विशेष गरेर मैले भन्न खोजेको कुरा के छ भन्नुहुन्छ भने म संस्था जसरी 2079देखि यता आउँदै गर्दा यहाँसम्म यो पार्टी ल्याउनुमा यो पार्टी सायद मैले अलि पर्याप्त मात्रामा सामाजिक सञ्जालमा पोस्ट नगरेको भए सायद कर्णालीमा त्यति परिचित हुन्थेन होला यो पार्टी। मैले आफै पनि भौतिक रूपमा म लगभग अधिकांश 7-8वटा जिल्लामा आफै पनि पुगेको छु, चुनावको सन्दर्भमा होस् अथवा अन्य कुनै कामका विषयमा होस्, म जोडिँदै गर्दा मैले धेरै साथीहरूलाई यो पार्टीमा यस्तो छ है, यो पार्टी राम्रो छ, यो पार्टीमा जोडिनुहोस्, तपाईँ हाम्रा बालबच्चाको भविष्य राम्रो छ, प्लस तपाईँ हाम्रो पनि मैले त्यो भने होइन, यतिसम्म जोड्न पाएँ, मलाई पश्चाताप चाहिँ छैन, तर उहाँहरूले मलाई निष्क्रिय गराउने व्यक्तिलाई एक दिन चाहिँ पश्चाताप हुन्छ।
त्यो भनेकोमा अहिले तपाईँलाई पश्चाताप छ कि गर्व छ?
यो यति मात्रै जानकारी गराएँ।
हस्, धन्यवाद। एकदम समय र तपाईँको संवादका लागि धेरै धेरै धन्यवाद।
अन्तमा मैले एउटा कुरा के राखेँ, मलाई कसैप्रति आरोप प्रत्यारोप लगाउनु केही पनि छैन। मैले जति सकेँ, मैले जति यो पार्टीलाई चिनाउन सफल भएँ, त्यो मेरो एउटा इमान्दारिता थियो, त्यो मेरो एउटा कर्म थियो, मैले चिनाएँ। यदि चाहिँ म जस्ता मान्छे आज म अन्यायमा पर्दै गर्दा म जस्ता सचेत नागरिक, सामाजिक अभियन्ता र विशेष गरेर एउटा यो समग्र एउटा चाहिँ यो पार्टी यस्तो हो भनेर चिनाउने साथीहरूको सदस्यता निष्क्रिय नगराइदिनु होला भन्ने जानकारी गराउँछु। यदि केन्द्रले यो कुरा एकदम आत्मसात गरेर एकदम महसुस गरेछ भने मलाई पक्कै पनि म प्रतिको जुन मेरो सदस्यता निष्क्रिय गरिएको छ त्यो टिमप्रति चाहिँ छानबिन गर्नेछ भन्ने कुराको पनि अपेक्षा राख्छु।
हस्, धन्यवाद। यहाँको समयको लागि।
धन्यवाद हजुर।
समयको पाबन्दीका कारणले हामीले संवादलाई यहीँ टुङ्ग्याउँछौँ। धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।